यो समय हो धन्यवाद बिहानी।
जय मसीह, नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरूलाई आज पनि धन्यवाद सम्बन्धी कुराकानी गर्नको निम्ति केही कुराहरू लिएर म ज्ञान उपस्थित भइसकेकी छु। पक्कै पनि तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला होइन? यो समय म केही कुराहरू तपाईँहरूको बिचमा भन्न चाहन्छु। धन्यवाद हुने धेरै कारणहरू छन् हाम्रो जीवनमा होइन? र यो परिस्थिति, यो समयमा हामीलाई लाग्न सक्छ धन्यवाद हामी भइरहेका छौँ अथवा भइरहेका छैनौँ। भइरहेका छौँ भने पनि धेरै कारणहरू हुन सक्छन्, भइरहेका छैनौँ भने पनि धेरै कारणहरू हुन सक्छन्। तर म तपाईँहरूको बिचमा चाहिँ हर समय हामीसँग चाहिँ धन्यवादी हुने कारणहरू छन् है भनेर बताउन चाहन्छु, उत्साह दिन चाहन्छु। यो चाहिँ एकदमै साँचो कुरा पनि हो। मैले मेरो आफ्नो कुराहरू बनाएर भनिरहेकी पनि छैन। कारण चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ कि हर समय धन्यवाद हुने तिमीहरूसँग धेरै कारणहरू छन् जसले हामीलाई बनाउनु भयो। उहाँसँग चाहिँ योजनाहरू छन्, उहाँसँग चाहिँ हरेक समयको महत्त्व छ। त्यो कारणले गर्दा जुनसुकै समयमा हामी किन नहौँ होइन, जुनसुकै समयलाई हामीले पार किन नगरिरहौँ अथवा सामना किन नगरिरहौँ, तर त्यो समयको पनि एकदमै महत्त्वपूर्ण छ। आज मैले तपाईँहरूको बिचमा भजन सङ्ग्रहको पुस्तक 125 को 1, 2, 3 खण्डहरूमा तपाईँहरूको बिचमा राख्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, परमप्रभुले चाहिँ आफ्ना भक्तका चारैतिर हुनुभएको यात्राको गीत भनेर त्यहाँनिर लेखिएको छ। एकमा परमप्रभुमा भरोसा राख्नेहरू सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ। पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ भनेर यहाँ 1 र 2 मा लेखिएको छ। यो एकदमै उत्साहको कुरा हो, एकदमै धन्यवादी हुने कुरा हो। हामीलाई लाग्न सक्छ हामी जुन अवस्थामा एकदम दुःखी अवस्थामा छौँ, यो अवस्थामा छौँ, अन्यलको अवस्थामा छौँ, समस्याको समाधान नदेखिरहेको अवस्थामा छौँ, त्यो कारणले गर्दा यो समय चाहिँ परम प्रभु चाहिँ हामीसँग हुनुहुन्न अथवा उहाँले चाहिँ हामीलाई छोड्नु भएको छ होला। यो समय चाहिँ हुनसक्छ कतिपटक हामीले आफैले आफैलाई दोस्याउने काम गरेका छौँ होला, परिवारलाई दोस्याउने काम गरेका छौँ होला, अथवा न विभिन्न माध्यमहरूलाई दोस्याउने काम गरिरहेका छौँ होला। यो कारणले गर्दा चाहिँ यो हुन गयो अथवा फलानाको कारणले गर्दा चाहिँ आज यस्तो विपत्तिहरू आयो होइन, दुःखहरू आयो, विभिन्न किसिमका कुराहरू हामी गरिरहेका छौँ होला, गनगन गरिरहेका छौँ होला। तर परमप्रभुमा भरोसा राख्नेहरू चाहिँ सियोन पर्वत झैँ छन्, जसलाई हल्लाउन सकिँदैन तर सदा सर्वदै स्थिर रहन्छ भनेर भनिएको छ। जस्तोसुकै परिस्थितिमा पनि गनगनको साटो परमप्रभुमा भरोसा राख्ने व्यक्तिहरू चाहिँ सियोन पर्वत झैँ चाहिँ एकदमै स्थिर रहिरहने कुराहरू यहाँनिर छन्। तपाईँ र म चाहिँ आज स्थिर रहने धेरै कारणहरू छन् होइन। जस्तोसुकै परिस्थितिमा पनि, जस्तो सियोन पर्वत अथवा कुनै पनि पर्वतहरू नहल्लिए झैँ तपाईँ र म नहल्लिने धेरै कारणहरू चाहिँ परमप्रभुमा नै छन्। यदि हामीले बाहिरी कुराहरू हेर्छौँ, संसारमा हेर्छौँ, संसारतिर हाम्रा आँखाहरू उचालेर हेर्छौँ भने अथवा त्यस्ता कुराहरूमा अहिले भइरहेको परिस्थितितिर हेर्छौँ भने त हामी विचलित पक्कै पनि हुन्छौँ। संसारमा छौँ, शरीरमा छौँ, हेर्छौँ होला पनि, तर त्योभन्दा पनि पहिलो कुरा चाहिँ हाम्रो आँखा चाहिँ परमप्रभुतिर हुनुपर्दछ। समस्यातिर भन्दा पनि परमेश्वरतिर चाहिँ हाम्रो आँखा भयो भने चाहिँ पक्कै पनि परमेश्वरले चाहिँ ती सबै कुराहरूबाट हामीलाई निकाल्नुहुनेछ। पहाडहरूले यरूशलेमलाई घेरे चाहिँ परमप्रभुले आफ्ना जनहरूलाई आज अनि सदा सर्वदा घेरिराख्नुहुन्छ भनेर यहाँनिर वचनले हामीलाई बताउँदछ। यो वचनमा मात्रै सीमित कुरा होइन। त्यो कारणले गर्दा तपाईँ र मेरो जीवनमा चाहिँ परमप्रभुको जसरी पहाडहरूले यरूशलेमलाई घेरे झैँ परमेश्वरको सुरक्षाले, परमेश्वरको प्रेमले, परमेश्वरको वास्ता फिक्रीले, परमेश्वरको कृपाले, परमेश्वरको दयाले तपाईँ र मलाई चाहिँ घेरि नै रहेको छ। यो समयमा पनि र आगामी दिनहरूमा पनि र अगाडिका दिनहरूमा पनि परमप्रभुले हामीलाई सधैँभरि हेर्नुभयो, हेरिरहनु भएको छ र हेरिरहनुहुनेछ। त्यो कारणले गर्दा यो आशामा, यो विश्वासमा एकदमै धन्यवादी जीवन जिउनुहोस्। जे छ जस्तो अवस्थामा हुनुहुन्छ एकदमै धन्यवादी हुनुहोस्। यो समयको सदुपयोग गर्नुहोस् भन्न चाहन्छु। निराश नहुनुहोस्। यदि तपाईँ अस्वस्थ हुनुहुन्छ भने पनि परमप्रभुमा आफ्नो स्वास्थ्यलाई समर्पण गर्नुहोस्। परमप्रभुले तपाईँलाई चङ्गाइदिनुहुनेछ। निराशमा हुनुहुन्छ, घटीकमी अभावमा हुनुहुन्छ भने ती सबै कुराहरू लिएर परमप्रभुको चरणमा धन्यवादी हृदय लिएर जानुहोस्। परमप्रभुले ती सबै कुराहरूमा तपाईँलाई सहायता गर्नुहुनेछ। पक्कै पनि यो समस्या हामीले भनिरहेका छौँ कि सधैँको लागि आएको होइन, यो चाहिँ केही समयको लागि क्षणिक हो र यो पक्कै पनि जानेछ। जसरी रात पछाडि बिहान हुन्छ। यही उत्साह दिन चाहन्छु तपाईँहरूलाई। हरेक परिस्थितिमा, धेरैवटा परिस्थितिसँग फेस गरिसक्नु भएको छ होला। महिनौ बित्दै गर्दा फेरि होइन, एक हप्तामा त मानिसको जीवनमा धेरै परिवर्तन हुन्छ भने महिनौ बित्दा त महिनौ महिनौ बित्दा पक्कै पनि हाम्रो जीवनमा धेरै किसिमका परिवर्तनहरू आएका छन्। र पनि यो परिवर्तनलाई पनि सहर्ष स्वीकार गर्दै कसरी हुन्छ सहज बनाउँदै अगाडि बढ्नुहोस्, धन्यवादी हुनुहोस् भन्न चाहन्छु। धेरै धन्यवाद सुनेर साथ दिनुभयो। यहाँहरू एकदमै खुसी हुनुहोस्, आनन्दित हुनुहोस् भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। जय मसीह, नमस्कार।